यो पछिल्लो समय जेनजीहरूले विद्रोह गरे, उहाँहरू को वादी हो त?
उहाँहरू राष्ट्रवादी हो,
हो, तपाईँ पनि जेनजी हो?
मुलुक चाहिन्छ भन्ने हो र जनताको उन्नति हुनुपर्छ भन्ने हो, उन्नत भविष्य।
विध्वंस मचाउने पनि तपाईँ होइन, अराजक अपराधी पनि तपाईँ।
सही जेनजीले विध्वंस मचाएको हो र सर?
कसले मचाएको?
जेनजीलाई आवरणमा राखेर अगाडि राखेर विध्वंस मचाउनेहरू त यिनै सत्ता सञ्चालन गर्ने हुन्, यिनै सत्ताभन्दा बाहिर बसेर प्रतिपक्षी हौँ भनेर चाहिँ नि धम्काउनेहरू हुन्। यिनीहरू चाहिँ नि सत्तामा जान नपाएको चाहिँ नि त्यो रिस पोखेका हुन्। त्यहाँभित्रबाट एकले एउटा पार्टीले अर्को पार्टीप्रति राखेको चाहिँ नि त्यो विद्वेषको त्यो विस्फोट हो सर। त्यो सबै कुरा सबै जेनजीले गरेको होइन।
अहिले सुशीला कार्की र ओमप्रकाश अर्याल, कुलमान घिसिङहरू अहिले चाहिँ किन असफल भए? किन यो सुशीला कार्कीले पक्रिन सकेन त? 23 गतेको अभियुक्त को हो त मुख्य जिम्मेवार?
सुशीला कार्कीले किन पक्रिन सक्नु भएन त्यो उहाँलाई सोध्ने कुरा हो सर। तर म सुशीला कार्कीको ठाउँमा हुन्थेँ या त ओमप्रकाश अर्यालको ठाउँमा हुन्थेँ भने आँखा चिम्लेर 24 घन्टाभित्र सबै जो जो छन् बेइमानीहरू, यो देशप्रति घात पुर्याउनेहरू, नेपाल र नेपालीप्रति आघात पुर्याउनेहरू, यी सबैलाई चाहिँ जेलको कठघरामा मैले उभिसकेँ।
को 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 तपाईँले देखेको को को हो त ती मान्छेहरू?
मैले देखेको 36 वर्षदेखि शासन सत्तामा रहने र यो देशलाई चाहिँ कङ्गाल बनाउनेहरू र नेपालीहरूलाई चाहिँ नि ध्वस्त बनाउनेहरू, नेपालीलाई चाहिँ नि विदेशीको गुलाम बनाउनेहरू, यी सबै अराष्ट्रिय तत्त्व हुन्
होइन, मैले यहाँ जान्न चाहेको डाक्टर साहब तपाईँसँग, राजेन्द्र पाठक सर, तपाईँ विद्वत्त व्यक्तित्व हुनुहुन्छ होइन, प्रबुद्ध व्यक्ति पनि हो।
सर। अब मैले आफूले आफैलाई यो भन्दा मिल्दैन
23 गते के केपी शर्मा ओलीले हो त बानेश्वरमा बन्दुक लिएर हानेको?
सर। केपी शर्मा ओलीले हो वा होइन, सुन्नु सर, म भन्छु, केपी शर्मा ओलीले हो वा होइन अथवा चाहिँ नि रमेश लेखकले हो वा होइन, तर सत्ता सञ्चालन गर्ने त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
उहाँले भन्नुभयो नि त के मैले हो त, मेरो हातमा थियो बन्दुक?
मेरो प्रश्न त्यहाँनिर हो सर।
उहाँले त भन्नुभयो नि सुरक्षा निकायले सहयोग गरेन, मैले के गर्ने?
त्यो सुरक्षा निकायलाई चाहिँ नि ठिक ठाउँमा राख्ने पनि उहाँहरूको काम हो। त्यो सुरक्षा निकायमा चाहिँ आफ्ना कार्यकर्ताहरू भर्ती गरेर बेइमानी गर्ने पनि उहाँहरू नै हो। ती कार्यकर्ताहरूले चाहिँ नि तिनीहरूले आफ्ना चाहिँ नि मतलब पुरा गर्नको लागि चाहिँ नि काम गरेनन् होला, त्यो उहाँहरूले गर्ने प्रश्न हो। उहाँहरूले जस जसलाई तत्ततलाई निकायलाई चाहिँ नि उहाँले भर्ती गर्नुभएको थियो, जस्तो चाहिँ नि अब त्यो अनुसन्धान विभाग भनेर एउटा गठन गर्नुभएको छ, त्यो अनुसन्धान विभागमा सारा कार्यकर्ता भर्ती गर्ने काम गएको छ। 2007 सालदेखि चाहिँ नेपाल प्रहरीमा सारा कार्यकर्ता भर्ती गर्ने काम भइरहेको छ। त्यहाँ चाहिँ नि एउटा काम गर्ने एउटा कर्मठ चाहिँ सिपाहीलाई चाहिँ नि बढुवा गर्न, ठिक ठाउँमा बस्न, काम गर्न दिने वातावरण त्यहाँ निर्माण भएको छैन। सबै यी अराष्ट्रिय तत्त्वहरूको चाहिँ कार्यकर्ताले चाहिँ नि विस्थापित गरेका छन्। यो कारणले चाहिँ नि त्यो प्रहरी निकाय पनि कमजोर भयो र त्यो अनुसन्धान परिषद पनि कमजोर भयो।